स्टार्टमा उहाँहरू त अब त्यही प्रकृति पूजक नै हो हैन। दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ शताब्दीसम्म, त्यसपछि सातौँ शताब्दी, आठौँ शताब्दीमा चाहिँ महायानी बुद्धिज्ममा त्यो जुन खसहरू प्रवेश गरेको देखिन्छ। अब त्यहाँनिर चाहिँ प्रकृति पूजकलाई के को आवश्यकता परेछ भने प्रकृति पूजकहरूलाई चाहिँ सही एउटा दिशा दिने एउटा मार्गदर्शन चाहियो। त्यसपछि त्यो मार्गदर्शन चाहिँ बुद्धिज्मबाट यो चाहिँ प्राप्त हुन्छ हैन भनेर त्यस बेलाको नागराजले,
त्यो नागराज चाहिँ त्यहाँको राजा हो।
हो नागराजले त्यो कुरा बुझे।
हजुर।
अब हामी प्रकृति पूजक मात्रै भएर बस्नु हुँदैन, हामी एक किसिमको चाहिँ सही मार्ग दर्शन अनुसार हामी अगाडि बढ्नुपर्छ भनेपछि अनि उहाँहरूले बुद्धिज्मलाई फलो गर्न सुरु गर्नुभयो। बुद्ध धर्मले कुनै पनि शासकहरूलाई नराम्रो काम गर्न छुट दिँदैन। सबभन्दा त्यहाँनिर चाहिँ गाँठी कुरा छ कि जस्तो बाबु मारेर आफूले सत्ता हत्याउने, दाई मारेर सत्ता हत्याउने हैन, जुन चिज सिस्टममा छैन त्यसलाई चाहिँ बाउन्ड्री नागेर त्यस्ता कुराहरू गर्ने।
राजा भन्नु लिन सत्ता हजुर।
अब त्यहाँनिर चाहिँ बुद्ध धर्ममा चाहिँ के छ छैन त भन्दाखेरि बुद्ध धर्मका गुरुहरूलाई मैले यस्तो यस्तो पाप कर्म गरेँ हैन, अब यसलाई चाहिँ मिलाइदिनु पर्यो
धर्ममा ल्याइदिनु पर्यो, पाप मोचन गरिदिनु पर्यो।
हैन। हो, त्यसमा बौद्ध गुरुहरूले के भन्नुभयो भने नो,
यो हुँदैन,
त्यो हुँदैन। अब अर्को सम्प्रदायकाहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो त हामीले
मिलाइन्छ।
तपाईँले चाहिँ जस्तो सुकै गरे पनि पूजापाठ गरेर यो सबै हो मोचन हुन्छ भनिसकेपछि शासक वर्गहरू उतातिर आकर्षित भए।
पूजापाठ गर्नुहोस्, यतिवटा मन्दिर बनाउनुहोस्, तपाईँको पाप मोचन हुन्छ भनेर सिकाइन्छ नि त, होइन?
तर कमसेकम हाम्रो कर्णालीको जुन समाज भनौँ आज अर्को कुनै सम्प्रदायमा छ, धार्मिक सम्प्रदायमा छ, तर अफगानिस्तान जस्तो त उहाँहरूले गर्नु भएन नि त, त्यसलाई ध्वस्त बनाउनु भएन हैन। त्यसमा त्यो कर्णालीको समाजलाई म उहाँहरूलाई धेरै धेरै म कृतज्ञ छु। अबको दिनमा चाहिँ त्यहाँ हामीले लौ हाम्रो पुर्खाहरू पहिलाका चाहिँ बौद्धिस्ट थिए, अब फेरि हामी पनि बौद्धिस्ट हुनुपर्छ। को मान्छे बौद्धिस्ट बन्न चाहन्छ? कसैको आस्थालाई परिवर्तन गर्ने भनेको त्यो हुन सक्ने कुरो होइन हैन। म एउटा बौद्धिस्ट भएर मैले के आफ्नो परिवारलाई म एउटा बौद्धिस्ट भएँ तपाईँहरू पनि बौद्धिस्ट हुनु भएर कोही मान्छे बौद्धिस्ट हुँदैन नि। यदि उसले त्यो चिजबाट केही उसको आफ्नो रोजीरोटीमा केही सपोर्ट हुन्छ भने
पछि बिस्तारै स्वत बिस्तारै बिस्तारै।
ऊ अगाडि आउँछ, त्यसको संरक्षण सम्वर्धनमा ऊ अगाडि आउँछ।
हजुर नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आएका छौँ। त्यसै क्रममा आज हामी खस सभ्यता र बौद्ध धर्म बीचको सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। खस सभ्यता अथवा खस राज्यमा बौद्ध धर्मको उपस्थिति कस्तो थियो, बौद्ध धर्मलाई खसहरूले कसरी लिन्थे, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ भन्ते सागर धम्म महास्थविर। उहाँ चाहिँ राजकीय बुद्ध विहार लुम्बिनीको प्रमुख पनि हुनुहुन्छ र आज हामी उहाँसँग यिनै विषयमा कुराकानी र छलफल गर्नेछौँ। स्वागत छ भन्तेज्यू,
हस्, नमो बुद्धाय।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
भर्खरै तपाईँ त सिन्जातिर गएर आउनुभयो होइन?
हो,
के के कारणले जानुभएको थियो उता?
हाम्रो उद्देश्य के थियो भने कर्णाली प्रदेशमा रहेका प्राचीन बौद्ध सम्पदाहरूको अध्ययन अवलोकन कार्यक्रम हामीले राखेका थियौँ र त्यसलाई लुम्बिनी सांस्कृतिक नगरपालिकाले त्यसलाई चाहिँ प्रायोजन गर्नुभयो र हामी लुम्बिनीमा लुम्बिनीका जति पनि बौद्ध सम्पदाहरू छन् हैन, मायादेवी मन्दिरको परिसरमा लुम्बिनीमा अशोक स्तम्भदेखि लिएर मार्कर स्टोन अनि पुष्करणी पोखरी जति पनि ती बौद्ध सम्पदाहरू छन्, त्यस्तै गरी कपिलवस्तु, रामग्राम, अब त्यो लुम्बिनी क्षेत्रमा भएका बौद्ध सम्पदाहरूको संरक्षण सम्वर्धनसँग हामी सरकारवालाको हिसाबबाट त्यहाँ अब धेरै वर्षदेखि त्यहाँ चाहिँ हामी सम्बन्धित रहिआएका छौँ।
हजुर
र त्यसपछि हामीले के सोच्यौँ भने अब कर्णालीमा पनि बौद्ध सम्पदाहरू छन् भनेर हामीले सुन्यौँ। त्यसकारण त्यो कर्णाली प्रदेशमा रहेका बौद्ध सम्पदाहरू के कस्तो अवस्थामा छन् त,
हजुर,
र यदि ती बौद्ध सम्पदाहरू हामीले एक्सप्लोर गर्न सकेमा लुम्बिनीसँग त्यो क्षेत्रको सम्पदाको आधारमा, बौद्ध सम्पदाको आधारमा एउटा लिङ्केज हामीले स्थापित गर्न सक्छौँ। र त्यसले गर्दाखेरि के हुन्छ भने कर्णाली प्रदेशमा पनि एउटा चाहिँ धार्मिक पर्यटनलाई हामीले एउटा प्रमोट गर्न सक्छौँ। कर्णाली प्रदेश भनेको हाम्रो नेपालको एकदमै एउटा चाहिँ विकासमा पछाडि विकास नभएको, तर विकास नभएको के मानेमा भन्दाखेरि त्यहाँ भएका स्रोतहरू हैन, साधनहरू, सम्पदाहरू गर्न नसकेको भनेपछि त्यसमा हामी चाहिँ लुम्बिनीले के कस्तो हामी योगदान दिन सक्छौँ।
विविधता भएको होइन, विकास चाहिँ नभएको चाहिँ उपयोग गर्न नसकेर हजुर
र पर्सनली म त्यो क्षेत्रको भएको हुनाले, म चाहिँ कर्णाली प्रदेशमै जन्मेको हुनाले म एउटा बौद्ध भिक्षु पनि भएँ र त्यही प्रदेशमै जन्मेको हुनाले विशेष गरी त्यो प्रदेशलाई कसरी हुन्छ लाइटमा ल्याउनलाई हैन, हाइलाइटमा ल्याउनलाई मेरो एउटा चाहिँ विशेष चासो भयो र त्यसरी हामीले एउटा कार्यक्रम बनायौँ।
जानु।
सबैजनाले चाहिँ त्यसलाई एउटा चाहिँ सहयोग गर्नु।
तपाईँहरू त्यसरी चाहिँ त्यहाँ जाँदाखेरि तपाईँहरूको भ्रमण त अनुसन्धान पनि गर्ने अनि त्यहाँ रहेका बौद्ध सम्पदाहरू के कस्ता छन्, कस्तो अवस्थामा छन् भन्ने थियो होइन, के के पाउनुभयो तपाईँहरूले?
अब हामी त एउटा रिलिजियस पर्सनालिटी हो हैन, अब त्यहाँ भएका मोनुमेन्टहरूलाई धेरै डिप अनुसन्धान गर्न त हामीमा त्यस्तो क्षमता हुने कुरा भएन हैन।
हजुर हजुर, छैन,
त्यसका लागि त टेक्निकल पर्सनालिटीहरू हैन, पुरातत्वविदहरू हैन, आर्कियोलोजिस्टहरू,
टिम पनि चाहियो। हजुर हजुर हजुर, अरू इतिहासविदहरू, हजुर
त्यसपछि इतिहासविदहरू धेरै त्यो सम्बन्धी चाहिँ हैन बुझेका हैन त्यो चाहिँ।
हजुर।
तर हामी एउटा धार्मिक उसमा हामीमा त एउटा फिलिङ त छ हैन, हामीले बुझ्छौँ के कस्तो र ती कुराहरू के हुन् कस्तो हुन् भनेर। त्यो पनि अहिलेको परिप्रेक्ष्यमा त्यति बुझेर हामीले एउटा लिङ्केज गराइदिइसकेपछि त्यसको पनि एकदम एउटा महत्त्व छ। र मेन कुरो एउटा चाहिँ फिलिङ हो, त्यो क्षेत्र चाहिँ अगाडि आओस् हैन, त्यो क्षेत्रको इतिहास हामीले त्यसलाई फेरि पुनरावृत्ति गर्न सकौँ हैन, जनमानसमा त्यहाँ के कस्तो इतिहास रहेछ भनेर त्यो कुराहरू पस्किन सकौँ हैन भन्ने त्यो एउटा हाम्रो इन्टेन्सन हो। त्यसको धेरै ठुलो महत्त्व छ
यहाँहरूले चाहिँ त्यहाँ कस्तो कस्तो अवस्थामा पाउनुभयो अनि त्यो कर्णालीमा चाहिँ बौद्ध सम्पदाहरूको जुन एउटा अस्तित्व चाहिँ कतिको रहेछ त्यहाँनिर?
हैन। यस्तो छ, अब कर्णाली प्रदेशमा बौद्धहरूको अस्तित्व लगभग 600 देखि 700 वर्षसम्म रहेको देखिन्छ।
भनेको त्यहाँको कर्णालीको पनि भन्दाखेरि अझ विशेष खसहरू भनौँ होइन, किनभने कर्णालीमा अरू त फेरि बौद्ध मार्गी अझै पनि हुनुहुन्छ उहाँहरू त होइन, जसले चाहिँ अहिले पनि त्यसलाई उहाँको मूल धर्मको रूपमा संस्कारको रूपमा लिने त अझै हुनुहुन्छ।
हो।
तर त्यहाँको हामी अझ विशेष गरी खसको कुरा गर्दाखेरि चाहिँ खसहरू चाहिँ बौद्ध अभ्यासमा कति वर्ष अगाडि हुनुहुँदो रहेछ उहाँहरू?
खस लगभग 600-700 वर्षसम्म त्यो चाहिँ अभ्यासमा भएको देखिन्छ। र उहाँहरू चाहिँ अब अहिले पनि एन्थ्रोपोलोजिस्टहरूले, मानवशास्त्रीहरूले यो सेन्ट्रल एसियातिरबाट एक किसिमको एउटा कबिला एउटा समूह सेन्ट्रल एसियातिरबाट अफगानिस्तान, पाकिस्तान, जम्मू कश्मीर भएर त्यसपछि अहिलेको कैलाश होइन, त्यो क्षेत्रमा आएर अनि त्यसपछि अब सायद त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि उहाँहरूको ओरिजिन जो छ नि धेरै नै त्यस्तो एकदम चिसो ठाउँमा नबसेको होइन, अलिकति अब हाम्रो नेपालको भनौँ जस्तै हिमाली प्रदेश, त्यसपछि हिमालपछि पहाड, त्यस्तै गरी बिस्तारै बिस्तारै तल झर्छ होइन तराईमा।
कैलाश, हजुर हजुर,
त्यसै कारण उहाँहरू कुन ठाउँबाट आउनुभएको र उहाँहरूको जुन अनुहार होइन कम्प्लेक्स जो बढी छ होइन, जस्तो भोटको मान्छेहरूको अलिकति छुट्टै हुन्छ, उहाँहरूको चेप्टो अनुहार हुन्छ होइन, आँखा अलिकति सानो सानो हुन्छ होइन, नाक अलिकति थेप्चो हुन्छ।
आँखा सानो सानो,
तर हाम्रो भनेको अलिकति आर्यन टाइपको भनौँ या त होइन, त्यो खालको चाहिँ जस्तो पाकिस्तानतिर, जम्मू कश्मीरतिर होइन, इभन लद्दाखमा पनि दुई खालका चाहिँ ट्राइब्सहरू छन्।
हजुर,
जस्तो यो आर्यन खालको ट्राइब्स पनि छ त्यहाँ, हो भोट टाइपको पनि छ, यतापट्टि यो आर्यन टाइपको छ।
र भोट टाइपको पनि। आर्यन, हजुर,
त्यो चाहिँ जुन हाम्रो छ त्यो त्यही आर्यन टाइपको हो र तर उहाँहरू त्यसरी आउनुभयो। अनि त्यसपछि माथि आइसकेपछि उहाँहरूको जुन भनौँ एउटा चाहिँ वंशाणु या डिएनए, त्यसले एकदम हाई अल्टिच्युडमा उहाँहरूलाई चाहिँ सपोर्ट गरेन कि त्यसपछि फेरि भोटबाट बिस्तारै बिस्तारै तल झर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ सिंजालाई एउटा थलोको रूपमा चाहिँ प्रयोग गर्नुभयो।
केन्द्रको रूपमा अथवा
अनि त्यही त्यसपछि उहाँहरूको भोटतिर पनि सबै लिङ्केज थियो होइन। स्टार्टमा उहाँहरू त अब त्यही प्रकृति पूजक नै हो होइन, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ शताब्दीसम्म। त्यसपछि सातौँ शताब्दी, आठौँ शताब्दीमा चाहिँ महायानी बुद्धिज्ममा त्यो जुन खसहरू प्रवेश गरेको देखिन्छ। र अर्को कुरा के छ भने प्रकृति पूजकहरू किन बुद्धिस्ट भयो त? अब यसको पनि एउटा सवाल छ है।
यो चाहिँ अब हाम्रो यो पहाडी हिमाली रेन्जमा हेऱ्यो भने सबै जति पनि अहिले बुद्धिस्ट हुनुहुन्छ उहाँहरूको चाहिँ पुरानो इतिहास हेऱ्यो भने चाहिँ प्रकृति पूजक नै चाहिँ हुनुहुन्छ नि होइन उहाँहरू सबै होइन।
हो, प्रकृति पूजक हुँदाखेरि के भयो भने त्यहाँ पनि धेरै किसिमका चाहिँ अन्धविश्वासहरू ऊ भए होइन। अन्धविश्वासहरू धेरै भइसकेपछि त्यो पनि मानव जातिलाई चाहिँ मान्छेलाई एउटा घातक हुन्छ। जस्तो बलि पूजा गराइदिने त्यहाँ पनि भएको देखिन्छ।
हजुर,
किन खसहरू प्रकृति पूजकबाट यसरी बुद्धिज्ममा किन आए, त्यस्तै गरी हिन्दूमा किन गए भन्ने त्यो पनि मैले पढेकोमा त्यहाँ चाहिँ के लेखेछ भने प्रकृति पूजक हुँदाखेरि चाहिँ त्यहाँ विभिन्न ठाउँहरूमा मान्छेहरूलाई चाहिँ त्यसरी मन्दिर जस्तोमा या त देवलहरूमा या त केमा त्यहाँ चाहिँ राख्ने, राखिसकेपछि तिनीहरूलाई चाहिँ भोग दिने त्यस्तो किसिमको विसङ्गति आयो। आइसकेपछि त्यसलाई चाहिँ अब एउटा सही संस्कार त हुनु पर्यो, तर संस्कार के हुनु पर्यो भन्दाखेरि राइट रिचुअल्स हुनु पर्यो, या त त्यो चाहिँ के छ भने सही एउटा ज्ञानबाट गाइडेड संस्कार हुनु पर्यो होइन। संस्कार आफूमा मात्रै रहिरह्यो, त्यसलाई एउटा गाइड गर्ने कुनै भएन भने त्यो त के हो त भन्दाखेरि अर्फ्यान भयो त्यो होइन, आमा बाबु नभएको होइन, त्यो कुनै चाहिँ ऊ नभएको त्यो।
असहाय जस्तो
त्यसकारण अब त्यहाँनिर चाहिँ प्रकृति पूजकलाई के को आवश्यकता परेछ भने प्रकृति पूजकहरूलाई चाहिँ सही एउटा दिशा दिने एउटा मार्गदर्शन चाहियो। त्यसपछि त्यो मार्गदर्शन चाहिँ बुद्धिज्मबाट यो चाहिँ प्राप्त हुन्छ होइन भनेर त्यस बेलाको नागराजले,
त्यो नागराज चाहिँ त्यहाँको राजा हो।
हो नागराजले त्यो कुरा बुझे।
हजुर,
अब हामी प्रकृति पूजक मात्रै भएर बस्नु हुँदैन, हामी एक किसिमको चाहिँ सही मार्ग दर्शन अनुसार हामी अगाडि बढ्नुपर्छ।
भनेपछि अनि उहाँहरूले बुद्धिज्मलाई फलो गर्न सुरु गर्नुभयो। अनि बुद्धिज्ममा भएका धेरै कुराहरू हैन समाजको लागि हितकर देख्नुभयो। त्यसपछि हिंसालाई चाहिँ छाड्ने, अहिंसाको मार्गमा गर्ने हैन, मध्य मार्गलाई अपनाउने र धेरै कुराहरू चाहिँ उहाँहरूलाई मन परिसकेपछि जुन ठाउँमा उहाँहरूको त्यो राज्य विस्तार थियो हैन, त्यसमा के भनिन्छ भने खसहरूको जुन कर्णाली प्रदेश हैन, खसहरूको चाहिँ राज्य उत्तरमा खारीकोट, खारीभोट हैन, त्यो अहिलेको चाहिँ कैलाश पर्वत मानसरोवर नै खारीभोट भनेर भनिन्छ।
मध्यम मार्गलाई अपनाउने
त्यहाँबाट सुरु भएको गङ्गा नदीको किनारसम्म प्रयागराज अहिले हैन इलाहाबाद, त्यहाँसम्म उहाँहरूको
राज्य
राज्यको सीमा थियो। त्यस्तै गरी पूर्वमा त्रिशुली, पश्चिममा सतलज जो अहिले पन्जाब हैन, काँगडा जहाँसम्म पहिला हाम्रो नेपाल त्यहाँ फैलेको थियो, त्यहाँसम्म खसहरूको त्यो चाहिँ राज्य थियो। र त्यहाँ जहाँ जहाँसम्म उहाँहरूको चाहिँ पहुँच थियो त्यहाँसम्म उहाँहरूले बुद्ध धर्मको प्रचार प्रसार गर्नुभयो र बुद्ध धर्मका मोनुमेन्टहरू हैन उहाँहरूले बनाउनु भयो। र यसमा अहिले हाम्रो यो भिजिटबाट हामीले के कुरा पत्ता लगायौँ भने खस राजाहरूको तीनवटा ठाउँमा उहाँहरूको निवास रहेछ। किनभने अब जुम्ला, त्यस्तै गरिकन यो सिंजा हैन, अब यो त चिसो ठाउँ हो हैन, त्यसले गर्दाखेरि त्यहाँको ठाउँहरू भूगोल हेर्दाखेरि अति नै रमणीय। त्यसकारण खस राजाको मेन जुन उहाँहरू बस्ने जुन दरबार छ हैन उहाँहरूको, त्यो चाहिँ सिजामा छ। सिजामा चाहिँ वर्षको 6 महिना बस्ने। त्यसपछि तल आएर दैलेखको दुल्लु भन्ने ठाउँ छ, त्यो पनि धेरै राम्रो ठाउँ छ है। प्लेन एरिया पनि होइन, एकदम भिरालो ठाउँ पनि होइन, ठिक्क हैन।
धेरै पहाड पनि होइन।
त्यो ठाउँ उहाँहरू वर्षमा 4 महिना बस्ने। अनि त्यसपछि वर्षको 2 महिना उहाँहरूले के गर्ने भन्दाखेरि लगाएको जति बालीहरू छन् नि, अनाजहरू त्यो चाहिँ हार्भेस्ट गर्ने सुर्खेत भ्यालीमा। सुर्खेत भ्यालीमा चाहिँ अनाजहरूलाई भित्र्याउने र त्यो समयमा 2 महिना चाहिँ उहाँहरूले त्यहाँ बिताउने गरेको पाइयो। र त्यसले गर्दाखेरि यी तीनटा ठाउँमा उहाँहरूले बुद्धिस्ट मोनुमेन्टहरू बनाउनु भएको छ। किनभनेपछि त्यहाँ बसेपछि त उहाँहरूले चाहिँ त्यहाँ पूजापाठहरू इत्यादि धार्मिक गतिविधि गर्नु पर्यो भनेपछि धेरै चाहिँ त्यो चैत्यहरू, स्तूपहरू, स्मारकहरू होइन, अनेक किसिमका चाहिँ मोनुमेन्टहरू छरिएर रहेका छन्। हामी अहिले भर्खर गएर आएको त्यहाँ सिजा उपत्यकामा धेरै छन्।
जस्तै यही प्रसङ्गमा सुर्खेतको कुरा गर्दाखेरि काँक्रे विहार छ नि होइन, जस्तै यो ऐतिहासिक यसको यो चाहिँ कसले सुरु गर्नुभएछ अथवा कति अगाडि गर्नुभएको के छ यसमा?
हो, त्यो त अब त्यही के अरे अशोक चल्लको छोरा या नाति जितधारी मल्लले बनाउनु भएको, जितधारी मल्लले त्यसलाई बनाउनु भयो होइन।
छल्ल। हजुर
र त्यो चाहिँ जति पनि अहिले जति यो चाहिँ बुद्धिस्ट मोनुमेन्टहरू छन् नि, यो काठमाडौँको बुद्धिस्ट मोनुमेन्टसँग यिनीहरू मिल्दैनन्।
हजुर,
बुद्धिस्ट चाहिँ बुद्धिस्ट हुन्, यहाँको काठमाडौँको पनि बुद्धिस्ट हुन्, उता पनि बुद्धिस्ट हुन्, तर त्यताका जति पनि चाहिँ चैत्यहरू छन् त्यो बुद्ध गयासँग मिल्छ।
उताको चाहिँ
बुद्ध गयामा जो अहिलेको महाबोधि विहार छ नि, त्यो महाबोधि विहारको शैलीमा तपाईँले काँक्रे विहारलाई हेर्नुभयो भने त्यही पाउनुहुन्छ होइन।
मन्दिर विहार। हजुर,
त्यस्तै गरी चैत्यहरू, विहारहरू या त होइन त्यो सबै त्यो स्टाइलको छन्। अब यतातिर चाहिँ अर्कै प्यागोडा टाइपको छ होइन, यसरी माथि माथि गएको होइन, त्यो चाहिँ यसरी यस्तो तेस्रो तेस्रो खालको यो सेप होइन, यो बनाना सेप जस्तो भनौँ होइन। यताको चाहिँ अलिकति फर्सी सेप जस्तो यस्तो भएर, तर त्यो बुद्धिस्ट नै हो। अब 5 बुद्धका धेरै जस्तो स्तूपहरू हामी देख्छौँ। अब अहिले त्यसलाई पञ्च
बुद्ध
त्यहाँ चाहिँ लोकलहरूले धेरै नाम दिएछन् होइन, तर त्यो पञ्चबुद्धको चैत्यहरू हुन्। किनभने यो महाभद्रकल्पमा पाँचवटा बुद्ध चाहिँ उहाँहरू उत्पत्ति हुने मेन त्यहाँ चाहिँ हाम्रो बौद्ध दर्शनमा भनिएको छ। पाँचवटा महाभद्रकल्पमा पाँचवटा बुद्धहरू उत्पन्न हुनेमा चारवटा भइसक्नुभयो, एउटा मात्रै बाँकी हुनुहुन्छ मैत्री बुद्ध। त्यसै कारण मैत्री बुद्ध लगायत मैत्री बुद्ध त अब आउन बाँकी छ र भर्खर उत्पत्ति भएर जानुभएको शाक्यमुनि बुद्ध हुनुभयो, गौतम बुद्ध होइन। त्योभन्दा अगाडि काश्यप बुद्ध, काश्यप बुद्धभन्दा अगाडि चाहिँ कनकमणि बुद्ध हुनुभयो, हामी त्यो उहाँलाई चाहिँ कोनागम पनि भन्छौँ होइन। अनि त्यसपछि त्योभन्दा अगाडि काकुसन्ध बुद्ध। र यो एउटा कुनै महाभद्र कल्पमा के अरे एउटा कल्पमा सबैभन्दा धेरै बुद्धहरू उत्पन्न हुन सक्ने भनेको म्याक्सिमम 5 जनासम्म हो। र यो 5वटा बुद्धलाई त्यहाँनिर चाहिँ उहाँहरूको स्वरूप देखाएर पञ्चबुद्धका विभिन्न चैत्यहरू त्यो बनाएको देखिन्छ। त्यसलाई अहिले अब पञ्चदेवल भनेर हामीले चाहिँ त्यहाँ लोकल उसमा त्यसरी भनेको छौँ होइन।
लोकल नाम चाहिँ त्यहाँनिर यसरी
र अब त्यहाँनिर अब भयो के त भन्दाखेरि त्यसको लोकल उसमा चाहिँ ओनरसिप हराएर गयो।
जस्तो यो कुरामा जस्तो 500 देखि 600 वर्षसम्म चाहिँ बौद्ध अभ्यासहरू भयो, बौद्ध धर्मलाई मूल धर्मको रूपमा लिए त्यहाँको खसहरूले होइन। जस्तो खसहरू कसरी फेरि बौद्ध धर्म छोडेर चाहिँ अरू धर्मतर्फ कन्भर्ट चाहिँ कसरी भयो, यसको के छ ऐतिहासिक यसको तथ्यहरू?
त यसमा के छ भन्दाखेरि अब त्यहाँ शासकहरूकै बिचमा पनि एउटा क्ल्यास आउनु होइन, शासकहरूको बिचमा चाहिँ क्ल्यास आउनु र त्यसपछि गएर धेरै माथि भोटभन्दा तल का जति पनि शासकहरू छन् नि त्यो शासकहरू चाहिँ दक्षिणतिर चाहिँ सम्पर्क बढ्दै गयो होइन।
हजुर,
अब दक्षिणतिर चाहिँ एउटा ठुलो भूभाग उहाँहरूको आर्थिक रूपबाट पनि होइन, त्यो भूभाग उहाँहरूको हुँदाखेरि उहाँहरू चाहिँ दक्षिणतिर आउनुभयो। आइसकेपछि दक्षिणतिरका अरू धार्मिक समूहसँग उहाँहरूको चाहिँ सम्पर्क भयो। सम्पर्क भइसकेपछि तपाईँहरू यो चाहिँ संस्कारमा आउनुहोस् र त्यसमा मेन कुरो के देखिन्छ त भन्दाखेरि बुद्ध धर्मले कुनै पनि शासकहरूलाई नराम्रो काम गर्न छुट दिँदैन। सबभन्दा त्यहाँनिर चाहिँ गाँठी कुरा छ कि जस्तो बाबु मारेर आफूले सत्ता हत्याउने, दाई मारेर सत्ता हत्याउने होइन, जुन चिज सिस्टममा छैन त्यसलाई चाहिँ बाउन्ड्री नाघेर त्यस्ता कुराहरू गर्ने।
राजा भन्नु लिन सत्ता
अब त्यहाँनिर चाहिँ बुद्ध धर्ममा चाहिँ के छ छैन त भन्दाखेरि बुद्ध धर्मका गुरुहरूलाई मैले यस्तो यस्तो पाप कर्म गरेँ होइन, अब यसलाई चाहिँ मिलाइदिनु पर्यो
धर्ममा ल्याइदिनु पर्यो, पापमोचन गरिदिनु पर्यो।
होइन। हो, त्यसमा बौद्ध गुरुहरूले के भन्नुभयो भने नो,
यो हुँदैन,
त्यो हुँदैन। अब अर्को सम्प्रदायकाहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो त हामीले
मिलाइन्छ।
तपाईँले चाहिँ जस्तो सुकै गरे पनि पूजापाठ गरेर यो सबै हो मोचन हुन्छ भनिसकेपछि शासक वर्गहरू उतातिर आकर्षित भए र उतातिर चाहिँ आकर्षित भइसकेपछि शासक वर्गले छाडिसकेपछि पछाडिका जति पनि
पूजापाठ गर्नुहोस्, यतिवटा मन्दिर बनाउनुहोस्, तपाईँको पापमोचन हुन्छ भनेर सिकाइन्छ नि त होइन। उनको पछि लाग्नेहरू अब त्यति बेलाका नागरिक अथवा जनता प्रजा भन्ने त राजा महाराजाहरूले जे गर्यो त्यसलाई पछ्याउने थिए होइन।
हो त्यही हो। अब अहिले नै हाम्रो विभिन्न उसमा अब अनेक किसिमका वर्डहरू होइन, नेताको पछाडि चाहिँ झोला बोक्ने होइन।
छन्, अनेक वादहरू छन् होइन,
अहिलेको यो समयमा त मान्छेहरू त्यस्ता अन्धभक्तहरू छन् भने त्यो समयमा कस्तो थियो होला भनेपछि टप लेभलको जुन डिसिजन मेकरहरूले होइन त्यतातिर आकर्षित भएर मेन एउटा चाहिँ धर्मलाई छाडिसकेपछि त त्यो त ओझेलमा पर्ने त्यत्तिकै भयो, राज्यको संरक्षण भएन
छ भयो। नागरिकहरू स्वत फेरि अप्नाउने भयो, अनि फेरि राज्यले नै अब राज्यले एउटा संरक्षण चाहिँ जेलाई गर्छ त्यो त मौलाउनै भइहाल्यो होइन,
हो, त्यसै त्यही कुरा हुने भयो। त्यसरी अनि अर्को सम्प्रदायमा उहाँहरू जानुभयो।
कन्भर्ट जानुभयो।
मेन कुरो त्यही देखिन्छ।
यो अब खस क्षेत्रहरूमा अथवा कर्णाली अहिले कर्णाली अहिले भन्दाखेरि त्यो ठाउँमा चाहिँ बौद्ध धर्मको प्रभाव कसरी पुग्यो? जस्तो अब यसो भौगोलिक दूरी हेऱ्यो भने त लुम्बिनीबाट टाढा होइन, तर सुरुमा लुम्बिनीबाट त्यता पुग्यो कि तिब्बतबाट त्यतातिर बौद्ध धर्मको प्रभाव आयो?
त्यहाँ त लुम्बिनीबाट गएको त देखिँदैन, किनभने उहाँहरू चाहिँ कबिला भएर उतातिरबाट आउनुभयो, सेन्ट्रल एसियातिरबाट होइन।
देखिँदैन। एसियाबाट हजुर
आइसकेपछि उहाँहरू सिधै त्यही खारी भोटतिर आएर चाहिँ एउटा त्यहाँ टिबेटियन भोटको समुदायसँग उहाँहरूको लिङ्केज भयो, व्यापारी पनि भयो होइन।
बस्नुभयो
जस्तै भनौँ उदाहरणको लागि मेरो पारिवारिक रूपमा मेरो चाहिँ ठुलो हजुरबुवा होइन, ठुलो हाम्रो फ्यामिलीको भाषामा मेरो चाहिँ ठुलो जिजबुवाले उहाँको श्रीमती चाहिँ भोटको हुनुहुन्थ्यो र उहाँको श्रीमती भोटको हुनुहुन्थ्यो। त्यस बेला के चलन रहेछ भने यो कर्णाली खस राजाहरूका दुईटा श्रीमती, एउटा भोटेनीतिर भोटेनी, एउटा चाहिँ खस।
खसबाट
भनेपछि उहाँहरूको त्यो त्यति स्ट्रङ त्यहाँनिर चाहिँ लिङ्केज रहेछ। भनेपछि उहाँहरू प्रभावित भएको त मलाई लाग्छ भोटकैबाट उहाँहरू प्रभावित भएको, किनभने उहाँहरू त पश्चिमतिरबाट आउनुभएको। आइसकेपछि उहाँहरूको सबभन्दा पहिला जम्का भेट त्यही भोटसँगै भयो। अनि भोटसँग भएको जुन धर्म छ त्यो चिज उहाँहरूसँग त्यही प्रकृति पूजक मात्रै कुराहरू थियो, उहाँसँग विशेष गरिकन धार्मिक एउटा कुरा त थिएन होइन।
धार्मिक जस्तो एउटा प्रिन्सिपल नै भयो नि बौद्ध धर्म जस्तै एउटा संविधान भने जसरी नै होइन, एउटा धर्मको त एउटा
अनि त्यसपछि त्यो नागराज विशेष अहिले जो हामीले कुरा गऱ्यौँ, अनि नागराजले चाहिँ प्रकृति पूजक मात्रै भएर हामीलाई कति फाइदा छ, हामी बौद्ध धर्मावलम्बी भएपछि हामीलाई कति फाइदा छ, समाज रूपान्तरण हुन्छ कि हुँदैन होइन।
हजुर
अनि उहाँले एकदमै, उहाँ त एकदम बुद्धिमान राजा, अनि उहाँले के देख्नुभयो भने त्यहाँ त धर्म पनि छ, दर्शन पनि छ, ज्ञान पनि छ, मार्ग पनि छ, मुक्ति पनि छ होइन। खालि संस्कार मात्रै छैन त्यहाँ त, त्यहाँ त धेरै दर्शन छ। त्यसले गर्दाखेरि मान्छे त कहाँबाट कहाँ पुग्छ नि होइन। प्रकृति पूजक भएर चाहिँ त्यही खालि त्यही सूर्यलाई ढोक्ने, चन्द्रमाको चाहिँ पूजा गर्ने, नदीनालाहरूको पूजा गर्ने, एक किसिमको एउटा लौकिक शक्ति मात्रै त्यहाँनिर प्राप्त गर्ने।
वन नन्दाला गर्ने
तर मनको शान्ति कहाँ छ त? प्रकृति पूजा गरेर कसैले मनको शान्ति त पाउँदैन नि। अहिले म भर्खर
भनेको मुक्तिको निर्माणको बाटो त त्यहाँबाट छैन, त्यो त एउटा परम्परा हो, गर्नुपर्छ भनेर त्यसलाई कन्टिन्युटी दिनु मात्रै हो।
छैन हो। अब जस्तै भनौँ, म अहिले भर्खर राराबाट आएँ। रारा कति सुन्दर ठाउँ छ होइन, प्रकृति को चाहिँ सुन्दर होइन, सुन्दर रानी भएर राजा महेन्द्रले होइन कविता लेखेको। तर त्यही रारामा पनि त मान्छेहरू कतिपय आत्महत्या गर्छन् नि, त्यही फेवातालमा मान्छेहरू आत्महत्या गर्छन्।
हो नि,
त्यसै कारणले प्रकृतिको सुन्दरताले मात्रै त मान्छेले चाहेको शान्ति पाउन सक्दो रहेछ।
सक्दैन।
र यहाँनिर हामीले मेन बुझ्नुपर्ने कुरा के छ भने यो संसारमा तीनवटा शक्ति छन् होइन। एउटा मानव निर्मित शक्ति, मानव निर्मित शक्ति छ, मान्छेले त्यो समयदेखि अहिलेसम्म जति पनि बुद्धि लगाएर अनेक किसिमका चाहिँ मान्छेले डिस्कभरी गर्यो होइन, नयाँ नयाँ किसिमका आविष्कारहरू गर्यो, त्यसले मानवले त ठुलो शक्तिहरू पाएको छ नि, त्यो पनि एउटा शक्ति मान्नै पर्छ, नमानेर हुँदैन। दोस्रो आउँछ नेचुरल पावर, प्रकृतिमा भएको शक्ति, चाहे मानवले जति कुराहरू आविष्कार गरोस् प्रकृतिको अगाडि ऊ चाहिँ केही गर्न सक्दैन होइन। भनौँ आधा मिनट भूकम्प आएपछि के हुन्छ हालत
त्यो पछि मान्छेले बनाएको संरचना शक्ति त त्यहीँ सिद्धिहाल्छ, खतम हुन्छ।
खतम भयो होइन। एउटा सुनामी आइसकेपछि के हुन्छ त्यहाँ, एक दुई वर्षसम्म चाहिँ खडेरी परेर माथि आकाशबाट पानी नपरेपछि के हुन्छ अवस्था? भनेपछि मानव प्रकृतिको अगाडि नतमस्तक हुन्छ, प्रकृतिसँग यसले कम्पिट गर्न सक्दैन। भनेपछि मानवभन्दा पनि शक्तिशाली पक्ष प्रकृतिमा देख्यो मान्छेले, त्यसै कारण प्रकृति पूजक भएको हो।
होइन, प्रकृति पूजक भयो किन त भन्दाखेरि प्रकृतिमा निहित शक्ति उसले देख्यो। किनभने मान्छेमा त डर हुन्छ नि त। हाम्रो सबैभन्दा ठुलो रोग भनेको डर हो, डर, त्रास, मलाई यस्तो हुन्छ कि, मलाई यस्तो हुन्छ कि भनेपछि प्रकृतिलाई पूजा गर्ने, त्यो आफ्नो डर होइन, आफ्नो एसुरेन्सको लागि, सुरक्षाको लागि उसले त्यो गर्यो। तर अब मान्छेको मनको शान्तिको कुरा आउँछ नि, त्यो पनि प्रकृतिको बसमा त छैन। त्यो मनको शान्ति कसले दिन्छ भन्दाखेरि आध्यात्मिक पक्षबाट।
छैन,
आध्यात्मिक पक्षले बाहेक मनको शान्ति न त मानव निर्मित कुराले पनि दिन सक्छ, न त प्रकृतिले दिन सक्छ।
न त प्रकृतिमा भएको
Beyond of these two powers होइन, त्यो चाहिँ स्पिरिचुअल पावरबाट मात्रै human kind can get the peace in the mind, र त्यसबाट मात्रै यो चाहिँ मुक्तिको प्राप्ति हुन्छ। भनेपछि नागराजले त्यो कुरो बुझे। खस राजा नागराजले प्रकृति पूजक भएर मात्रै पुग्दैन, अब हाम्रो यो चाहिँ आवश्यकता यो बुद्धिज्मबाट प्राप्त हुन्छ भनेपछि उहाँले त्यसरी बुद्ध धर्मलाई अपनाउनु।
त्यसलाई अपनाउनु भयो होइन। त्यो बेला चाहिँ खस राज्यमा चाहिँ बौद्ध धर्मको कुन चाहिँ अभ्यास बढी थियो त्यहाँ? महायान थियो कि महायान थियो?
महायान नै हो। जस्तो हाम्रो चाहिँ थेरवादी थिएन होइन, हुन त महायानी थेरवादी हाम्रो एउटा एउटा सार जो छ नि, एसेन्स वास्तवमा एउटै छ।
ए हजुर, एउटै हो।
चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, निर्वाण, शील, समाधि, प्रज्ञा होइन, अन्तिममा त त्यही हो। अब महायानीमा संस्कार धेरै होला, थेरवादीमा संस्कार कम होला, रिचुअल्स होइन, थेरवादीमा रिचुअल्स कम छ, थोरै छ होइन, महायानीमा धेरै छ।
तर उद्देश्य त फेरि सब एउटै नै हो
उद्देश्य अन्तिममा गएर मुक्तिमा विमुक्तिको कुरा हुँदाखेरि त त्यही हो, चार आर्य सत्य बाहेक अर्को कुनै उपाय त छैन होइन।
जानु।
तर लौकिक जस्तो कुराहरू छ नि, लौकिक पावरहरू, डेटिजहरू होइन, त्यो डेटिजहरू लौकिक, किनभने लोकमा बस्दाखेरि लौकिक शक्ति पनि चाहिन्छ होइन, खालि मुक्तिको कुरा मात्रै गरेर हुँदैन, समाजलाई त होइन त्यो चिज पनि चाहिने कुरा भयो। त्यसले गर्दाखेरि महायानीमा त्यस्ता यस्ता कुराहरू, तन्त्र मन्त्रहरू होइन, त्यसमा पनि जोड देखेको देखिन्छ। तर वास्तवमा थेरवादी महायानीको मेन अन्तिममा गएर मिल्ने नै एउटै ठाउँमा हो।
उद्देश्य त खसहरू जसरी अब 500देखि 600 वर्षसम्म चाहिँ एउटा बौद्ध धर्मलाई अँगालेर बसेकाहरू, पछि जसो यहाँले अघि पनि भन्नुभयो दक्षिणतिरको प्रभावतिर पर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो बौद्ध धर्मलाई छोडेर अर्को नयाँ संस्कारमा लागे भन्नुभयो नि होइन। तर दक्षिणतिर पनि त्यति बेला त बौद्धहरूकै प्रभाव थियो होइन,
नै यतातिर लगभग हराउने उसमा थियो।
भनेको त्योभन्दा अगाडि चाहिँ बौद्धकै प्रभाव थियो, तर जुन टाइममा चाहिँ दक्षिणतिर र यतापट्टि यो खसको चाहिँ सम्बन्ध बढ्दै गयो त्यो बेलामा चाहिँ दक्षिणतिर चाहिँ बौद्ध संस्कारहरू चाहिँ हराएको नालन्दा ध्वस्त भइसक्यो थियो।
अब नालन्दा सबै ध्वस्त भइसकेको थियो होइन, नालन्दा, विक्रमशिला, तक्षशिला त्यो चाहिँ सबै सकिसकेको थिए।
हजुर, तक्षशिला, हजुर,
अब यतातिरको चाहिँ अब एउटा ब्याक पावर होइन, सपोर्ट अब भएन। अनि त्यसले गर्दाखेरि यता दक्षिणतिर अर्कै एउटा मार्गमा गइसकेपछि अनि खसहरू त्यतातिर चाहिँ जान बाध्य भए।
बाध्य भए
त्यसपछि अब पारिवारिक कलहहरू भयो, त्यसपछि अनेक किसिमको होइन,
हो, कति फेरि आफ्नो थातथलो छोडेर हिँड्नु पर्यो होइन।
हो 2200 2400 चाहिँ राज्यहरू भए। त्यसपछि जुन सिन्जामा त्यसपछि जुम्लामा चाहिँ दुईवटा खेमाहरू, एउटा नागराजको फ्यामिली, एउटा बलिराज।
त्यो फेरि
बलिराज एउटा नयाँ शक्तिको रूपमा चाहिँ त्यहाँ उदय भयो। अनि बलिराजले उनी चाहिँ महत्त्वाकांक्षी थिए। त्यसपछि खास अब नागराजकै फ्यामिलीको उहाँ जवाई हो भन्छन् होइन, उहाँ चाहिँ छोरी बिहा गरेको। तर अब उनी धेरै एउटा चाहिँ एम्बिसियस भएको हुनाले उनले त्यो क्षेत्र सबै आफ्नो कन्ट्रोलमा लिन चाहे। अनि त्यसले गर्दाखेरि नागराजको सन्तानहरू त्यहाँबाट चाहिँ विस्थापित भए। अनि नागराजको सन्तानहरू त्यहाँबाट विस्थापित भएर अब हाम्रो पुर्खाहरू जाजरकोट आए, त्यस्तै कि सल्यान, अनि त्यस्तै गरी रुकुम, अनि अछाम, दैलेख, दुल्लु र यो तल्लो भेगमा, अनि त्यसपछि गण्डकी प्रदेशका ऊहरू कुमाउँ गढवाल, अनि त्यतातिर आए। अनि त्यतातिर आउँदाखेरि त अब हामी यी ठाउँहरू त एउटा उसबाट चाहिँ क्षेत्रीय रूपमा पनि अब तल आए होइन, दक्षिणतिर नजिक भए
आए अनि फेरि त्यहाँ पहिले अर्कै संस्कार धर्मको प्रभाव थियो।
हो थियो। अनि त्यसले गर्दाखेरि दक्षिणतिर धेरै कन्ट्याक्ट भयो। अनि त्यसपछि अगाडिको जुन सिजातिरको होइन आफ्नो एन्सेस्टरहरूको त्यो बुद्धिज्मको जुन संस्कार छ त्यो सबै चाहिँ हराएर गयो।
तर यो अब यति भइसक्दा पनि अहिले खसहरूमा चाहिँ, खस जातिहरूमा चाहिँ बौद्ध त्यति बेलाको त्यो जुन एउटा 600 वर्षको अभ्यास भनेको त लामो अभ्यास एउटा बसेको हुन्छ, एउटा संस्कारबाट अर्को संस्कारमा चाहिँ पुस्तान्तरण हुँदाखेरि पनि त्यो कुराहरूको महत्त्व राख्छ।
लामो अभ्यास हो।
र अहिले चाहिँ खसहरूमा जसरी अब धर्म परिवर्तन भएर धेरै अब अहिले हिन्दू भए पनि त्यति बेलाको बौद्ध संस्कार धर्मको प्रभावहरूको अवशेषहरू चाहिँ पाइन्छ कि पाइँदैन?
अवशेषहरू त अब मेन त अब बुद्ध धर्मको ऊ त पाउँदैन, तर प्रकृति पूजकको चाहिँ कुनै अवशेषहरू त अब मस्ट पूजा गर्ने त छँदैछ नि त्यो होइन।
छ।
अब त्यस बेला पनि बुद्धिज्म साइड बाई साइड प्रकृति पूजक अभ्यास पनि भइराखेको रहेछ होइन।
थियो, त्यो कन्टिन्यू भयो पनि। हजुर,
तर मेन चाहिँ त्यहाँको राजाहरूले त बुद्धिज्मलाई नै बढ्ता फोकस गरे, तर समाजमा भएका चिजहरू सबै नामो निशान चाहिँ किन यसरी यिनीहरूलाई चाहिँ नामो निशान पार्ने भएर अलिकति बढ्ता राजाहरूले त्यस्ता परम्पराहरूलाई पनि केही जोगाएको जस्तो देखिन्छ प्रकृति पूजकहरू।
प्रकृतिको चाहिँ हजुर
त्यसले गर्दाखेरि चाहिँ मस्ट पूजकहरू त्यसको अभ्यास र त्यसमा पनि के भयो त भन्दाखेरि मस्टको उसमा चाहिँ शक्ति छ।
त्यो त अहिले पनि चलिरहेकै छ नि त।
शक्ति त मान्छे अगाडि त शक्तिको अगाडि त मान्छे झुक्छ। जस्तै अहिले हाम्रो त्यो कर्णाली प्रदेशमा जहाँ जहाँ मस्टको पूजाहरू हुन्छ होइन, अहिले नै त्यो तेलहरू उम्लिरहेको तेलहरू चाहिँ त्यहाँको धामीले यसरी कुनै उसमा राखेर यसरी पिइदिन्छ, भक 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 उम्लेको। त्यस्तै गरी फलामको कुनै चिजहरू आगोमा पुरै रातो बनाएको चाहिँ जिब्रोले चाटिदिन्छ। एक ठाउँबाट चाहिँ जम्प गरेपछि 30-35 फिट टाढासम्म उनीहरू जान्छ।
यो अलौकिक कुरा देखेपछि त यसलाई मान्छेले छोड्नै सकेन,
हो, त्यो चाहिँ प्रत्यक्ष रूपमा देखिरहेछ।
देखिरहेको छ,
अब जस्तै माओवादीको उसमा अब हामी त्यही क्षेत्रको भएको हुनाले हामीले सुन्नमा आयो। अब यसरी यो भगभग उम्लेको तेल यसले पिउँछ भने मैले पनि किन नपिउने भएर कतिपय माओवादी उहाँहरूले त्यसरी पिउन कोसिस गर्नुभएछ कि उहाँहरूको जिब्रो नै डढ्यो अरे। त्यो त सकिँदैन भनेपछि त्यो शक्ति एउटा चाहिँ प्रत्यक्ष रूपमा भएको हुनाले त्यो चाहिँ जीवन त अझै पनि छ, यथावत छ।
यथावत छ, त्यो संस्कारहरूमा बाँकी छ।
तर खसमा चाहिँ बुद्धिज्मको जुन संस्कार छ त्यो त अहिले कहीँ पनि देखिँदैन।
तर अब यति हुँदा हुँदै पनि त्यो ठाउँहरूमा चाहिँ बौद्ध सम्पदाहरू त धेरै छन् होइन, अझै पनि होइन।
छन्,
तर सबैभन्दा जटिल अनि एकदमै अब जोखिम भनेको चाहिँ के भयो भने जसले त्यो बौद्ध सम्पदाहरू बनाए त्यो त सयौँ वर्ष अगाडि, तर जसले रेखदेख गर्नु पर्थ्यो, जसले त्यसको अपनत्व दिनु पर्थ्यो, त्यो समुदाय आज त्यो धर्ममा छैन, त्यो अर्कै धर्ममा अर्कै संस्कारमा लागिसक्यो।
छैन।
भनेपछि सबैभन्दा जोखिम भनेको चाहिँ अब त्यहाँको सम्पदाहरू कसरी जोगाउने भन्ने कुरा छ होइन अहिले।
हो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण। तर कमसेकम हाम्रो कर्णालीको जुन समाज भनौँ आज अर्को कुनै सम्प्रदायमा छ, धार्मिक सम्प्रदायमा छ, तर अफगानिस्तान जस्तो त उहाँहरूले गर्नु भएन नि त, त्यसलाई ध्वस्त बनाउनु भएन होइन। त्यसमा त्यो कर्णालीको समाजलाई म उहाँहरूलाई धेरै धेरै म कृतज्ञ छु। उहाँहरूले ओनरसिप त अब बिर्सिनु भयो, उहाँको बिगार्नु पनि भएन, ती छरिएर रहेका छन् अहिले पनि होइन।
भयो, तर बिगार्नु पनि भएन।
उहाँहरूले केही गर्नु भएको छैन, गएर तिनीहरूलाई चाहिँ भाँच्ने, तिनीहरूलाई चाहिँ भत्काउने, त्यो उहाँहरूले त्यस्तो काम गर्नुभएको छैन होइन। र अहिले स्थानीय रूपमा यो हाम्रो इतिहास हो, यसलाई हामीले जोगाउनुपर्छ भनेर गाविसको त्यस्तै गरी नगरपालिकाले म्युजियमहरू घरहरू बनाउनु
जस्तै यही कुरामा जस्तो पर्यटनसँग जोड्न सक्यो भने कर्णालीले अब यदि धार्मिक पर्यटनलाई चाहिँ महत्त्व दिने हो भने त फेरि यी कुराहरू त सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि होइन?
भएको हो।
त्यहाँको पालिकाहरूमा चाहिँ यो खालको चेतनाहरू चाहिँ कतिको पाउनुभयो यो विषयमा?
त्यस कारणले हामी गएको हौँ।
हजुर,
किनभने म एउटा बौद्ध भिक्षु पनि भएँ र मेरो जन्म चाहिँ त्यही क्षेत्रमा भयो।
त्यहीँको क्षेत्र, हजुर,
त्यसले गर्दाखेरि मलाई विशेष त्यसमा चासो भयो। अनि मलाई चाहिँ के लाग्यो भने हो, कर्मको रूपमा म चाहिँ अहिले लुम्बिनीमा बस्छु, तर मेरो जन्म मेरो पहिचान त कर्णालीकै छ नि। त्यसै कारण म के चाहन्छु भने कर्णाली प्रदेश एउटा चाहिँ विकसित हैन, विकास उसमा अगाडि बढोस्। अब विकास भनेको हाम्रो नेपालको के छ त, पर्यटन नै हो। अहिले संसारमा बौद्धिस्ट कन्ट्रीहरू धेरै आर्थिक रूपमा उनीहरू चाहिँ विकसित देशहरू छन्। चाइना हैन, जापान, कोरिया, विभिन्न अरू देशहरू। त्यो देशका पर्यटकहरू हाम्रो कर्णाली प्रदेशमा भएका ती चाहिँ बौद्ध सम्पदाहरू अवलोकन गर्न उहाँहरू चाहिँ हजारौँको सङ्ख्यामा त्यो प्रदेशमा आउनुभयो भने त्यहाँ त आर्थिक रूपमा त एउटा कर्णाली प्रदेशले त फट्को मार्छ नि, हैन। एकातिर आफ्नो इतिहासको पनि संरक्षण हुने त्यस र साथसाथै त्यति गरिब हैन, कर्णाली प्रदेशमा भएका गरिब जनताहरूको जीवनस्तर पनि अगाडि बढ्ने भनेपछि ती प्राचीन बौद्ध सम्पदाहरूलाई त हामीले पहिला कुन अवस्थामा कुन ठाउँमा के के अवस्थामा ती प्राचीन सम्पदाहरू छन् तिनीहरूलाई आइडेन्टिफाई गर्नु पर्यो, हैन।
संरक्षण पनि भयो।
र त्यो आइडेन्टिफाई गरिसकेपछि ती प्राचीन सम्पदाहरूको प्रचार प्रसार गर्नु पर्यो। जस्तो आज हामीले लुम्बिनीको गरिरहेछौँ, हैन, लुम्बिनी का चाहिँ प्राचीन बौद्ध सम्पदाहरूको प्रचार प्रसार भएर आज हजारौँ सङ्ख्यामा बौद्ध पर्यटकहरू लुम्बिनीमा आउँछन्।
हजुर, विश्वकै ध्यान खिच्न सक्यो।
त्यस्तै गरिकन हामी के चाहन्छौँ भने जस्तो सुन्दर एउटा काँक्री विहार छ, यो कर्णाली प्रदेशको राजधानी सुर्खेतको चाहिँ एउटा रमणीय ठाउँमा छ।
सुर्खेतमै
प्रकृतिले चाहिँ वरिपरि जङ्गल, बिचमा एउटा अलिकति अग्लो ठाउँ छ, हैन, वरिपरि मानव बस्ती पनि छैन र त्यो एकदम एउटा तपोवन छ वास्तवमा। तप वन यी दुईटा मात्रै छन्, स्पिरिचुअलिटी एन्ड नेचर। र त्यो ठाउँ साँच्चीकै एउटा चाहिँ व्यवस्थित रूपमा त्यो बन्यो भने हजारौँको सङ्ख्याहरूमा चाहिँ त्यहाँ मान्छेहरू आउँछन्, त्यहाँ ध्यान गर्छन्, हैन। र त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ त्यहाँ हामीले लौ हाम्रो पुर्खाहरू पहिलाका चाहिँ बौद्धिस्ट थिए, अब फेरि हामी पनि बौद्धिस्ट हुनुपर्छ। को मान्छे बौद्धिस्ट बन्न चाहन्छ? कसैको आस्थालाई परिवर्तन गर्ने भनेको त्यो हुन सक्ने कुरो होइन, हैन। म एउटा बौद्धिस्ट भएर मैले के आफ्नो परिवारलाई म एउटा बौद्धिस्ट भएँ तपाईँहरू पनि बौद्धिस्ट हुनु पर्यो भएर कोही मान्छे बौद्धिस्ट हुँदैन नि। यदि उसले त्यो चिजबाट केही उसको आफ्नो रोजीरोटीमा केही सपोर्ट हुन्छ भने
पछि बिस्तारै स्वत बिस्तारै बिस्तारै हजुर
ऊ अगाडि आउँछ, त्यसको संरक्षण सम्वर्धनमा ऊ अगाडि आउँछ। जस्तै उदाहरणको लागि म एउटा कुरा के भन्न चाहन्छु भने इन्डोनेसियामा एउटा संसारकै सबैभन्दा ठुलो बुद्धिस्ट मोनुमेन्ट छ, बारबाडोर भन्ने, हैन। त्यो बारबाडोर जुन ठाउँमा छ इन्डोनेसियामा, त्यहाँ कोही मान्छे बुद्धिस्ट छैनन्, कोही छैनन् बुद्धिस्ट। तर त्यो बारबाडोरको जुन बुद्धिस्ट मोनुमेन्टको संरक्षण जुन समिति छ नि, त्यहाँ त्यो समितिमा सबै मुस्लिमहरू छन्। किन भन्दाखेरि त्यो बारबाडोर बुद्धिस्ट मोनुमेन्टको कारणले गर्दा हजारौँ सङ्ख्यामा त्यहाँ चाहिँ टुरिस्टहरू आउँछन् र टुरिस्टहरू आइसकेपछि उहाँहरूको पर्यटन व्यवसायबाट उहाँहरूलाई त्यति फाइदा छ हो।
पर्यटक टुरिस्टहरू पुग्छन्,
त्यसकारण उहाँहरू एउटा धार्मिक आस्था अर्को भए पनि त्यसलाई उहाँहरूले संरक्षण गरेर राख्नुभएको छ।
संरक्षण गर्नुभएको छ, प्रवर्धन गर्नुभएको छ।
त्यही कुरा ठिक छ, आज कर्णालीको जनसमुदाय कुनै अर्को धार्मिक सम्प्रदायमा गएको छ, ठिक छ त, त्यसमा किन आपत्ति गर्ने? तर उहाँहरूलाई फाइदा भयो भने आर्थिक रूपबाट उहाँको त्यहाँको जनमानसलाई फाइदा भयो भने उहाँहरू अगाडि आउनुहुन्छ।
ती मोनुमेन्टहरूलाई संरक्षण सम्बोधन गर्न, होइन। त्यसै कारण त्यो चिजलाई चाहिँ प्रचार प्रसार गर्न, राज्यको ध्यानाकर्षण गराउन, हामी वास्तवमा हामीले आफ्नो तर्फबाट के एउटा योगदान दिन सक्छौँ भनेर हामीले चाहिँ वास्तवमा त्यो गएको कारण त्यो हो।
जस्तो यहाँहरूको त्यो एउटा छोटो भ्रमणले पनि कर्णालीको चाहिँ त्यो भूगोलभित्र कतिवटा चाहिँ त्यस्ता प्राचीन अनि महत्त्वपूर्ण ऐतिहासिक महत्त्व बोकेका बौद्ध सम्पदाहरू भेट्नुभयो?
हामी त सबै ठाउँमा जान सकेनौँ, होइन। र हामी चाहिँ जुन एउटा बाटो एउटा हामी तय गरेका थियौँ पहिलेदेखि, यो बाटोबाट हामी, किनभने हामीसँग त अब सीमित टाइम पनि सीमित थियो, होइन।
समय सीमित समय
अब त्यो रिसर्च गर्नको लागि क्याम्पमै खडा गरेर चाहिँ गर्नु त हामी त गएको होइन।
गएको।
र त्यस कारणले हामीले करिब 14-15वटा जति हेरिटेजहरू, मोनुमेन्टहरू हामी देख्यौँ। र मलाई लाग्छ उहाँहरूको त्यो जति मान्छेहरू चाहिँ हामीले भेट्यौँ, उहाँहरूले के भन्नुभएको थियो भने अरू 40-50वटा चाहिँ ठाउँ ठाउँमा छन् भनेर उहाँहरूले भन्नुभएको थियो। भनेपछि त्यति थोरै उसमा हामीले त्यति धेरै हामी देख्यौँ, होइन। र सबैभन्दा धेरै देखेको सबभन्दा धेरै दुल्लु क्षेत्रमा छन्, दैलेखको दुल्लु क्षेत्रमा धेरै मोनुमेन्टहरू रहेछ सबभन्दा। र उहाँहरूले खासै त्यस्तो केही बिगार्नु भएको छैन, बनाउनु पनि भएको छैन, जो छन् त्यही चिज छन्। र त्यसमा चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेज छ कि, अब इतिहासविदहरूलाई त सबै कुरा थाहा छ होइन, यो इतिहासविद नरहरि नाथ उहाँले चाहिँ त्यो ट्रान्सलेट गर्नुभएको रहेछ। त्यो के स्क्रिप्ट हो त्यो चाहिँ संस्कृत जस्तो पनि छैन, होइन, अब पाली पनि होइन, संस्कृत पाली त म अलिअलि बुझ्छु होइन, अब अक्षर देवनागरी नै हो है, के स्क्रिप्ट हो त्यसमा लेखेको छ। र कीर्ति स्तम्भ जो दुल्लुमा छ त्यहाँ चाहिँ खस राजाहरूको एउटा वंशावली जस्तो छ, ओम माने पेमे हुँ भनेर लेखेको छ पहिला, होइन। राजा नागराज होइन, सिजापति महाराज, उहाँको यस्तो यस्तो चाहिँ स्वर्णिम काल थियो, उहाँ देवताका प्रिय, त्यसपछि उहाँको तेजस्वी प्रकाश प्रभाव यसरी आकाशमा पनि फैलिएको थियो, होइन, चारैतिर फैलिएको थियो। त्यसपछि अब उहाँको समयमा प्रजाहरू कति चाहिँ खुसी थिए, के के त्यस्तो वर्णनहरू भएको गरेको छ। अनि उहाँको चाहिँ यसरी चाहिँ छोरा यो भयो, उहाँको छोरा यो भयो, उहाँको छोरा यो भनेर त्यो पुरै त्यहाँ चाहिँ वंशावली त्यहाँ लेखिया छ। अनि बिचमा उहाँहरूको वंश फलानुको छोरा भएन, त्यसपछि छोरीतिरबाट राजा गराइयो, होइन, त्यस्ता यस्ता कुराहरू पनि त्यहाँ चाहिँ लेखिया छ। अनि प्रष्ट रूपमा यो चाहिँ सिजा खस साम्राज्यहरूको यसरी उहाँहरूको चाहिँ दस्तावेज त्यो कीर्ति स्तम्भ जो दुल्लुको जुन दरबारको नजिकै, दरबार चाहिँ अहिले भत्किएको अवस्थामा रहेछ, होइन। र त्यसपछि गएर एउटा इन्ट्रेस्टिङ कुरा छ क्या त्यहाँ, जस्तो भनौँ हाम्रो नेपालको अहिले भनौँ जस्तै छेत्रीहरूको थरहरूमा एउटा कार्की थर त हुन्छ, कार्की थर नेपालमा धेरै होइन, त्यो त्यहाँ चाहिँ के छ भने फलानो कार्की र फलानो कर्किनीले बुद्ध धर्म सङ्घलाई यो स्तूप बनाएर यसरी चढाउनु भयो, दान दिनुभयो भनेर लेखेको छ त्यहाँ। त्यो कहाँ छ भन्दाखेरि दैलेख दुल्लुको पादुका भन्ने एउटा धार्मिक स्थल, त्यो नदी छ होइन, त्यो नदीको ठ्याक्क त्यहाँ एउटा पुजारी पनि हुनुहुन्छ। मैले त्यो सुनेको थिएँ पहिला होइन, कार्की कर्किनीले यो बुद्ध धर्मसँग नमो बुद्धाय भनेर त्यहाँ लेखेको छ प्रष्ट रूपमा। अनि बुद्ध भगवानको चाहिँ त्यो ऊ छ प्रतिमा ठुलो छ त्यो, अनि त्यसरी बनाएर यो चाहिँ दान दिनुभयो, चढाउनु भयो भनेर लेखेको छ।
अनि मैले त्यहाँ सोधेँ, यहाँ कार्की गाउँ कहीँ छ भने यहीँ नजिकै छ, ठुलो विशाल गाउँ रहेछ कार्कीहरूको, अहिले पनि छ। भनेपछि यसबाट के पुष्टि भयो त भन्दाखेरि त्यो समयका जति पनि क्षेत्रीहरू खस बुद्धिस्ट रहेछन्। अब अहिले कुनै पनि नेपालमा भएको कार्की थरको मान्छेले म बुद्धिस्ट हुँ त भन्दैन कसैले, होइन?
भन्दै भन्दैन,
तर त्यहाँ गएपछि त्यो इतिहास त देखिन्छ है। अब मल्लहरू, अब नेपालको अहिलेको वर्तमान समयमा मल्ल थर भएको मान्छेले म चाहिँ बुद्धिस्ट हुँ भनेर कसैले भन्दैन।
बुद्धिस्ट हो भन्दै भन्दैन,
तर त्यहाँ सबै जति पनि बुद्ध धर्मका संरक्षक राजाहरू थिए ती सबै मल्लहरू देखिन्छ है। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि सत्यता हो। इतिहास जान्दाखेरि कसैलाई अप्ठ्यारो हुनु हुँदैन। इतिहास जानेपछि हाम्रो ओरिजिन कहाँ रहेछ,
के रहेछ
रुट के रहेछ, होइन? अब हामी सधैँभरि नदीमा नुहाइरहेछौँ, नदीको पानीबाट नुहाइरहेछौँ, सिँचाइ गरिरहेछौँ, तर यो नदीको मूल कहाँ हो? र त्यो नदीको हामी शीतलता अनुभव गरिरहेकाहरूले कुनै दिन त्यो नदीको मूलमा गएपछि हामीलाई कति आनन्द आउँछ। आहा, म सधैँभरि यो नदी हेरेर नदीको पानी उपभोग गरेर बसेको थिएँ, कहिल्यै पनि यसको चाहिँ मूल देखेको थिएन, आज मैले यो चाहिँ देखेँ। यसबाट एक किसिमको बेग्लै प्रकारको आनन्द आउँछ नि त, होइन? हाम्रो पहिचान कहाँ हो? जस्तै नेपालमा पनि अहिले हामी अब खसलाई कतिपय मान्छेहरूले के भन्छ, यो इन्डियाबाट आएका हुन्, यिनीहरू कहाँबाट आएका हुन्, यिनीहरूको कुनै पहिचान छैन, यिनीहरू अर्कै। अहिले यसको लागि त एउटा जवाफ आयो नि त, होइन? हाम्रो यत्रो ठुलो इतिहास रहेछ त। कर्णालीमा गएपछि थाहा हो, ए हामी त यही देशमा त्यो समयदेखि होइन बसोबास गर्दै आएको एउटा त्यस्तो एउटा पहिचान, दर्शन, होइन, अँगालेको ती सबै दस्तावेजहरू अगाडि छन्।
अँगालेको
त्यो कुनै दन्त्य कथा हामीले भनिरहेका छैनौँ, प्रमाणहरू छन्।
प्रमाणहरू छन् त्यहाँ, तथ्यहरू छन्।
जस्तै लुम्बिनीमा बुद्ध भगवान जन्मेको त्यहाँ चाहिँ दस्तावेज छ, हिद बुद्धे जाते शाक्यमुनि, बुद्ध भगवान यही ठाउँमा जन्मिनु भएको भनेपछि संसारले चाहिँ बुद्धको जन्म यही ठाउँमा भएको भनेर माने नि त। त्यस्तै गरिकन खसहरूका होइन उनीहरूको पहिचान, उनीहरूको इतिहास यो रहेछ भनेर हामीसँग त्यो प्रमाणहरू, ती प्रमाणहरूले, ती चाहिँ सम्पदाहरूले हामीलाई कुरिरहेका छन्, प्रतीक्षामा छन् तिनीहरू। ल तिमीहरूको इतिहास यो हो, यसलाई संरक्षण गर, यसलाई संरक्षण गर भनिकन मलाई त त्यही एउटा चाहिँ एउटा फिलिङ आयो के, त्यो स्तम्भहरू हेर्दाखेरि त्यो स्तम्भले मलाई हेरिरहेछन् जस्तो लाग्छ, संरक्षणको पर्खाइमा छन्। र अब चाहे कुनै हिन्दू कुनै अर्को कुनै धर्ममा भए पनि यो चाहिँ इतिहास हो है। जस्तो म एउटा उदाहरणमा तपाईँलाई के भन्छु भने, केही वर्ष अगाडि 7-8 वर्ष जति भयो होला, म बनारसको सारनाथ म चाहिँ दर्शन भ्रमण गरेँ। गरिसकेपछि बनारसबाट म चाहिँ हैदराबादको लागि म ट्रेनमा चढेँ। ट्रेनमा चढिसकेपछि एकजना मान्छे मेरो जहाँनिर चाहिँ मेरो चाहिँ सिट थियो त्यहीँनिर उहाँको पनि सिट रहेछ। अनि उहाँ चाहिँ श्रीलङ्कन हुनुहुँदो रहेछ होइन। अनि म पनि अब श्रीलङ्कामा बसेको, हामी चाहिँ कुरा गर्दाखेरि उहाँ चाहिँ त क्रिस्चियनको फादर हुनुहुँदो रहेछ होइन।
धेरै वर्ष बसेको
अनि क्रिस्चियनको फादर हुनुहुँदो रहेछ। अनि मैले उहाँलाई सोधेँ, तपाईँ त क्रिस्चियनको फादर फेरि किन चाहिँ सारनाथमा आउनुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् म अहिले वर्तमानमा क्रिस्चियनको फादर हो होइन, तर मलाई त थाहा छ मेरो एन्सेस्टरहरू त बुद्धिस्ट थिए होइन, त्यसै कारण म क्रिस्चियनको फादर छु, त्यसमा केही डाउट छैन।
बुद्धिस्ट
तर बुद्धिज्ममा पनि मलाई गर्व छ।
किनभने मेरो एन्सेस्टरहरू
एन्सेस्टरहरू चाहिँ बुद्धिस्ट हो भनेर उहाँले त्यो भन्नुभयो नि, हो यहाँ सिजाको कर्णालीको पनि यही कुरा आउँछ। हामी अहिले जे भए पनि त्यो इतिहासप्रति हामी चाहिँ गौरवान्वित हुनुपर्छ होइन, त्यति भए पुग्छ।
जे भए पनि तर त्यो इतिहासलाई विगतलाई चाहिँ गर्व गर्नुपर्छ र त्यसलाई संरक्षण होइन। हस् भन्दैछु, आज धेरै महत्त्वपूर्ण कुराकानीहरू गर्नुभयो यहाँले।
हजुर,
त्यसो खससँग जोडिएका कति कुराहरू बाहिर आयो, धेरैलाई अब कति जसले अनुसन्धान गर्नुभएको छ, जसले इतिहास बुझ्नु भएको छ उहाँहरूलाई त धेरै कुरा थाहा थियो, तर कतिपय अब नथाहा नहुनेहरूले चाहिँ जस्तो आज हाम्रो यो कुराकानी हेरेर खसहरूको विगतको बारेमा पनि धेरै जान्ने मौका पाउनुहुन्छ भन्ने लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो एनबी टिभी हेरिरहनुभएका समस्त श्रोतावृन्दहरूलाई आज हामीले कर्णाली प्रदेशमा रहेका प्राचीन बौद्ध सम्पदाहरूको विषयमा यहाँ चाहिँ हामीले छलफल गर्न पायौँ र यसबाट हजुरहरूको ज्ञान अभिवृद्धि होस्, श्रद्धामा अभिवृद्धि होस्। हाम्रो देश नेपाल यस्तो किसिमको चाहिँ सम्पदाहरूको धनी देश छ। यी सम्पदाहरूलाई संरक्षण सम्वर्धन गरेर एउटा नयाँ नेपाल हामीले चाहिँ बनाउन सकौँ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। भवतु सब मङ्गलम।
दर्शकवृन्द, आज हामीले एनबी टकमा सागर धम्म महास्थविरसँग कुराकानी गऱ्यौँ। खास गरी कर्णालीका बौद्ध सम्पदाहरू र त्यहाँको बौद्ध सम्पदाहरूको अवस्था र विगतमा खसहरूको संस्कार अथवा धर्मको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि आजको कुराकानीले त्यहाँको भूगोल, त्यहाँको संस्कार, त्यहाँको इतिहास बुझ्नलाई धेरै सहयोग पुग्छ होला भन्दै आजको कार्यक्रम यहीँ सकाउँछौँ र यस्तै यस्तै कुराकानी र संवादको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।